तेरो आएर गएको छ, तेरो आएर जानु चाहिँ नपाउने भएछ त है।
मासु भात नखोज है। अरूभन्दा स्पेसल देखाउँछु म हजुरहरूलाई। फर्स्ट त गुरुलाई लगाउनु पर्यो त होइन?
लाने सर, लाने हो नि सर यो।
बच्चा बच्चीलाई राम्रोसँग हेर्नु।
ल सर, शुभयात्रा, राम्रोसँग बच्चाहरूलाई लिएर जानुहोस्, राम्रोसँग लिएर आउनुहोस्, राम्रोसँग सिकाउनुहोस् है। ल अब एक एकजना।
अर्को ल।
म त अर्को वर्ष पनि जानुपर्छ होइन?
अर्को वर्ष जाने प्लान पनि छ।
र यहाँ आइज त, यहाँ आइज न। रुद्रको जुङ्गा देखेर अब चाइनिजहरू पछि लाउने भयो।
खिच्न त खिचेँ, कस्तो आयो थाहा छैन है। कस्तो हात कामेको।
बाबु
म त खादा मात्रै छ।
टिका लाउनु। फलाजु गएर आउनु थकेर आउनु है। सबैतिर यो बदमासी, तेरो बदमासी जति चाहिँ सबै चाइना छोडेर आएको है।
मेरो स्याउ कहाँ गयो?
खै कता गयो अहिले लो।
यो फोटो हो कि भिडियो हो? वाह, क्या आउने रहेछ।
अलि नजिक जान, अलि नजिक जान।
राम्रोसँग सिक्नु, राम्रोसँग किनभने उनीहरू त अब फर्केर आएपछि
बाहिर गएको ए आयो, लु लु लु।
तेरो आएर गएको छ, तेरो आएर जानु चाहिँ नपाउने भएछ त है।
अझै अलि छिटो भएको भए पाउँथेँ होला।
ल ल ल ल, को बाँकी?
टिका लाउँछ नि होइन यसले? यसलाई चाहिँ के भन्नुपर्छ र? ल सबैलाई एकदम
जय नेपाल।
राम्रोसँग हेर्नुहोस्।
राखेर के के गर्ने त्यो सबै त्यो अनुसारको गरेर लिएर आउनु है।
कस्तो हुँदैछ त अब चाइना जान लाग्यो?
अब दोस्रोचोटि हो, के भन्ने,
रमाइलो भएको छैन?
रमाइलो त त्यस्तै हो।
यो यता आउने गरी किन अब
कस्तो लाग्दैछ साथी?
एकदम बबाल लाग्दैछ, ठिक छ।
कस्तो दामी आउनु रहेछ कि।
खै पेमा, ए ल ल ल जा त ल। दिनेश भाइ यार के छ यार, नरोन यार,
नेपाल छोडेर जाँदैछु।
नेपाल छोडेर जाँदैछु। पेमा पनि रुन्छ यार पछि पछि यार।
ए ल सुन ए, सबले सुन।
हामी पनि।
हजुर सर। एकचोटि सबले भए पनि नभए पनि पासपोर्ट चेक गरिदेऊ त सबले।
ल ल।
ल सुन,
फोटोकपी त कति कति
अब एउटा कुरो यो भयो है, हामी त्यहाँ गइसकेपछि के गर्छौँ भन्दाखेरि तिमीहरू पहिलोचोटि गएको छौ, हामी त्यहाँ गएपछि अल्मलिँदैनौँ। फोटोसोटो खिच्ने हो भने चाहिँ ग्रुपमै जाने, सट्ट त्यहाँ फोटो खिच्ने, ट्रली ल्याउने, ब्याग आफ्नो लगेज हाल्ने, भित्र छिरिहाल्ने हो। टर्मिनल 1 भनेको छ भने टर्मिनल 1मै छिर्ने हो है। कुरा बुझ्छौ नि? यताउता दायाँ बायाँ हल्लिने यताउता छैन, गर्ने नै होइन है। गऱ्यो भने फेरि पछि लाइन बस्नु पऱ्यो भने झ्याउ हुन्छ।
हस् सर।
अनि अर्को कुरो, हामी चेन्दु भन्ने ठाउँमा त झर्छौँ। चेन्दुमा झरिसकेपछि त्यहाँभित्र फोटो खिचेर अल्मलिने होइन है, बरु आउँदा खिचौँला, जाँदा त्यसैमा नअल्मलिउ।
हस् सर।
किन नअल्मलिउ भन्दाखेरि हामी हाम्रो त्यहाँ 12 बजेतिर पुऱ्याउँछ, प्लेन डिले भइदियो भने त्यसै डिले भइन्छ। फेरि त्यहाँ सटल बस भन्ने हुन्छ क्या, एयरपोर्टभन्दा बाहिरपट्टि सटल बस पाउँछ अरे। यदि हामीले सटल बस चाहिँ छुट्यायौँ भने चाहिँ हामी क्याबमा जानुपर्छ। क्याबमा गयो भने 150 आरएमबी तिमीहरूले तिर्नुपर्छ। कुरा बुझ्यौ नि? किन 150 रुपियाँ तिर्ने हामीले आरएमबी? अनि तिमीहरूले होटेलको डिटेल पछाडि थाहा चाहिँ छैन, छ नि होइन?
फोन गरेर भन्न।
अनि अर्को कुरो, जो
ननिस्की, अब ननिस्की फोन गरेर।
जता हराउँछ त्यहीँ बस्ने कुरो त थाहै छ होइन तिमीहरूलाई है?
हस् सर।
अब केही चाहिँ सोध्नु?
छैन।
होइन।
अब अस्ति नै नि भनेको
जो जता हरायो त्यही ठाउँमा उभिने, दायाँ बायाँ नगर्ने
दायाँ बायाँ जाने होइन, मैले अस्ति पनि भनिसकेको थिएँ तिमीलाई, डगको बच्चा हो तिमीहरू अब है, थाहा छ नि होइन?
हजुर सर।
पछि पछि हिँड्ने हो, यता मन लाएर उता मन लाएर यता हिँड्ने
हो
होइन।
होइन। कुरा बुझ्छौ? हरायो भने फेरि सबै एकैचोटि हराउने होइन, कुरा बुझ्यौ नि? तर एकजना हराउन पाइँदैन।
भएन।
ल है त, let's go.
ल बाई बाजे। ल ल ल ल ल जाम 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 ल। सुभाष सर त हराउनु नहोला नि।
म हराएन नि, जहाँ बस्छु त्यहीँ बस्छु नि, खोज्न आउला नि त।
अगाडि अगाडि
भाइ स्कुटर भाइको हो,
सर, छाङ्गुमा हामीलाई कसैले पनि एक्सेप्ट गर्नु मतलब हामी आफै।
कसैले एक्सेप्ट गर्दैन, हामी आफै हो।
मासु भात नखोजे त्यहाँ गएर, मासु भात नखोजे। पेमालाई त हरियो साग दिन्छ अब, लौ न हो। आज नि भिरै छ क्या हो, डोमेस्टिक जाने खाले
उताबाट छिर्न पर्ने थियो दाइ, होइन? यहीँ चाहिँ छिर्दिनु केही फरक, यतै त गइदिनु, यता त उता जाने केही फरक। यहाँ त छिर्नु हिँड्नु दाइ, सिधै सिधै तिमीहरू सिधै।
प्याक रहेछ आज नि, आज नि प्याक छ।
दाइ आउन, उता अगाडि लगेर छोडिदिनु दाइ।
ओ त्यो त अगाडि प्याक छ आज नि। सामानमा सबैजना रेडी हुँदैछ।
आएकै छैन ल, अब त्यहाँ चेक गर्दै गर्ने, अझै खुलाएको छैन होइन, उ त्यो चेक गर्दै गर्ने ल बोर्डर।
ए हस्,
त्यो एयरलाइन छाड्छ
यो चाहिँ हाम्रो ग्रुप यति 13 जना। ओ हामी चाहिँ बोर्डिङ पास।
भएर बसेको यहाँ वेटिङमा हो। अझै हामीसँग चाहिँ 2 घन्टा 2.5 घन्टा जति टाइम छ। त्यति बेलासम्म चाहिँ अब यहीँ बस्ने, खाने, टोइलेट जाने, वासरुम जाने, पानी खाने, मजा गर्ने यहीँ हो। यो चाहिँ हाम्रो हो, यति हो। सो लाइन, अब लाइन चाइनातिर जानको लाइन यत्रो लामो। आमा ओ यही हो। अब चढ्न लागेको हामी पछाडिबाट कान खान्छ। कसले? हामी चाहिँ पछाडिबाट चढ्दैछौँ, अरू चाहिँ अगाडिबाट।
लाइनमा हो।
हामी यो साइड हो क्या, 20। ओहो
तिम्रो एउटै ठाउँमा पर्छ।
के एउटै ठाउँमा हो क्या हामी, एबिसी हो क्या हामी।
ए भनेपछि तिमी झ्यालमा पर्छ हौ।
हिँड न। होइन, हाम्रो चाहिँ अब
भ्लग सुरु हुन्छ।
प्लेनको बसाइ यही हो। पानी यो मेरो चाहिँ दोस्रो चोटि हो, मलाई चाहिँ खासै केही लाग्दैन।
हामीलाई नि कन्से के लाग्छ
यसको नि पहिलोचोटि हो, उहाँ मिसको नि पहिलोचोटि हो। आहा, अरू भन्दा नि प्लेनबाट माथि स्वाइँ त सिरिक्क पार्छ।
हो, मजा आउँछ भनेपछि
हो, म त डराएको। ए होला छैन, उठेर हेर्न
भन्छु। छैन भने बिचमा खाली छ।
उता साइड साइडमा लग्यो होला नि।
यस्तो यो सिट बेल्ट लाउन सिकाउँछु किन लाई। लामो मोटाइ क्या हो म,
ल ल
ठिक हुँदो रहेछ। हल्लाइदिएँ क्या एक्लैले।
त्यति यत्तिकै राख्यो नि छिरिहाल्छ त। अनि
सिट बेल्ट त कडा लाछु क्या। यहाँको एयर होस्टेस, आहा, हाम्रो यहाँ पाण्डे सरले हेरेकै हेरेख, ठिक्क सिधा नजरा। के भन्छस्, घर ज्वाइँ बस्छस्?
बस्दैन मेकअप पावर
बस्दैनस्? मेकअपले अरूभन्दा नि होइन, त्यो बेलुका बेलुकातिर के चिसोमा के चाइनाको किन त्यो केटीहरूलाई हेर्नुपर्छ, अलि नजिक भएर होइन, यस्तो भएर फाप्रा उठ्छ क्या, यस्तो भएर फाप्रा उठ्छ, हेर्न राम्रोसँग।
हो। तिनीहरूको धेरै उ लागेपछि त्यस्तो हुन्छ होला नि त।
त्यो मेकअप पाउडरको लागि
जाडोमा चाहिँ, गर्मीमा चाहिँ हुँदैन।
खै अब गर्मीमा गइएन, गर्मीमा गयो भने सेक्सी सेक्सी देखिला नि, यत्रो यत्रो लुगा लगाएको। पानी खाइयो,
निन्द्रा भाग्ने रहेछ नि त यो खाएपछि त।
कफी खाइयो। हामीले के मागेको अरे? बियर मागेको, बियरै दिएन।
ए जुस थमाइदियो।
जुस थमाइदियो। मैले चाहिँ पानी र जुस खाएको, बियर मागेको दिएन।
यो के अरे के भन्ला थियो
के भन्छ
यसमा चाहिँ आइसकेको रहेछ त।
होला नि। यसो हाम्रो चाहिँ यसो ड्रिङ्क स्रिङ्क भएको यहाँ होइन चम्चा।
यहाँ छ रहेछ, देखिसकेँ मैले। चम्चा र ऊ दिँदो रहेछ। त्यो एउटा चम्चा मात्र हो। स्विट्स।
के
के हो यो सस?
होइन, आलु हो यो।
ए यो फ्रुटी जुस।
जुस। ए तल खेलिदिउँ न त।
यो चिसो। के हो यो?
त्यो त पोर्क पऱ्यो त भाइ तिम्रो त।
खै तिम्रो चिकन हो?
चिकनको फोनमा त अनि त्यस्तो पऱ्यो त।
यसमा चम्मच।
अँ पाइसकेँ मैले। लोगो पनि चिकनको छ कि।
होइन चिकनको भनेर यहाँ भित्र चाहिँ फेरि त्यो पोर्कको जस्तो त्यो बोसो टाइप छ हेर न।
अँ के
अब मेरो
पोर्क खै कस्तो रहेछ? म एक पिस चाख्छु।
यहाँ खोले जस्तो कि त्यो सबै टेस्ट गर्न
आमा पोर्कको त सिल प्याक हुन्छ क्या कडा। ओ यो पो मिठो होला त। यसो गर्नु पर्यो। यो चाहिँ एकछिन म खान्छु नि त, नसके होइन।
भातको त्यो भात टेस्ट गरेर पनि कस्तो छ यार।
मिठो छ त।
भात त मिठो छ।
चिकनको पिस कति ठुलो हो?
सोचे जस्तो नमिठो चाहिँ हुँदैन रहेछ है।
कस्तो हुन्छ अरे?
मिठै हुँदो रहेछ, सोचे जस्तो नमिठो चाहिँ हुँदैन रहेछ।
What you want to need for me भन्न, के चाहिदिन्छ होइन? सुन्यो क्या हो
भिडियो हाल्छ
भिडियो त।
के हो त कसले हेर्नु आज यार।
ढिला।
आहा, हामी पनि आइपुग्यौँ स्पेसल चाइनामा। पहिला चाहिँ हाम्रो ट्रान्सफर भएर चाहिँ अर्को एयरपोर्टबाट जानुहुन्थ्यो। अहिले चाहिँ हामी एउटै एयरपोर्टमा छौँ। अब एकछिनपछि अब होटलतिर जान्छौँ। त्यसपछि आजलाई रेस्ट हुन्छ अनि भोलि फेरि ट्रान्सफर भएर फेरि अर्कोमा। अहिले चाहिँ यतै के छ गाइजहरू? राई सर सिरिक्क पारे कि पारेन? मैले भने जस्तो पारेन?
पारे नि भन्दैन यसले मनमै छ मान्छेको।
केटाहरूको हालत यस्तरी हिँड्नु परिरह यार। आहा, चार हिँड्ने। ओ हामी चाहिँ अब मासतिर ट्याक्सीतिर जाँदा ट्याक्सी। चाइनाको लिफ्ट चाहिँ हो क्या। यस्तो यस्तो जिन्दगी जिउन पाए यार केटाहरूले यार। ओ हामीलाई लिन आएको चाहिँ कुन चाहिँ हो? यही बस हो कि कुन हो? International hotel complex रे। हेलो गाइज, हामी फाइनल्ली रुममा आइसके। रुम चाहिँ बवाल छ। यता आमा, यो चाहिँ हाम्रो वा, ओहो सावर लिन पनि बवाल। ओ my God, यो के हो? आमामा, अरूभन्दा स्पेसल देखाउँछु म हजुरहरूलाई। बेड यार, बेड यार बवाल छ यार। बेडमा आजको भ्लग चाहिँ हाम्रो चाहिँ यति नै हुन्छ। आज चाहिँ हामी आएर चाहिँ होटेलमा बसेका छौँ। हाम्रो चाहिँ डाइरेक्ट फ्लाइट नभएको कारणले चाहिँ एक दिन होटेलमा बसेर अर्को दिन चाहिँ हामी जिन्जौ जाँदैछौँ। भनेपछि हामी चाहिँ आज यस्तो राम्रो राम्रो बेडमा सुत्नेवाला छौँ भने मेरो पार्टनर छ रुद्र दाई, यता छ मेरो साइडमा रुद्र दाई, यता छ रुद्र दाई। के छ?
हेलो, ठिक छ।
रुद्र र म आज होस्टेलमा सँगै सुत्ने, बेडमा नि सँगै सुत्ने। आजको भ्लग चाहिँ यति नै हुन्छ भने अर्को भ्लग चाहिँ बाद में देखेंगा।
उयो मोबाइल चार्जर।
आज के लिए इतने ही, बाय बाय।